So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। अनि सो च्यानलमा नभए भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ माैरिससबाट डेली मेन्सन भ्लगहरू आउने गर्छ गाइजहरू। अनि सो है सदा चाहिँ आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। पानी सिमसिम सिम परिरहेको छ होइन, आज नुहाएको है, तातो पानी तताएर नुहाउँछ क्या हामी त यहाँ जहिले। अब यहाँ चिसो हुन्छ, चिसो छ गाइजहरू होइन, पानी पानी परेको गर्छ अनि जाडो हुन्छ हो। अहिले पनि यस्तो धुम्म भइरहेको छ क्या, पानी छिटाउन आँटिरहेको छ गाइजहरू, यतातिर कालो भइरहेको छ अनि जाडो हुन्छ। चिसो पानीले नुहाउँदा होइन, अहिले जाडो हुन्छ अनि पानी ततायो पनि नुहायो गाइजहरू होइन। अब के चाहिँ गर्नु त, जाडोमा होइन कामदै नुहाउनु भन्दा त बरु तातो पानी तताउने हो नुहाउने हो है। हामी बसेको ठाउँमा चाहिँ चिसै छ, यो क्रुपिपमा चाहिँ नि अब पानी परिबस्छ क्या अनि चिसो भइबस्छ क्या, मतलब पानी परेपछि त त्यसै पनि चिसो भइहाल्छ नि त। अनि यसरी वेदरहरू चेन्ज भइबस्छ क्या। धेरैजना सोधिराख्नुहुन्छ कि अलि जाडो छ कि कस्तो छ होइन भनेर, चिसो छ होला है भनेर। त्यस्तो चिसो त त्यति साह्रो धेरै चिसो त होइन, यहाँ पनि गर्मीको सिजन पनि आउँछ। तर है यो माैरिससको यो क्रुपिपमा चाहिँ हामी बसेको ठाउँमा चाहिँ होइन राम्रो छ क्या वेदर चाहिँ नि होइन, पानी परिबस्छ, छिनछिनमा पानी परिबस्छ, यस्तै यो मौसम भइबस्छ होइन। त्यति गर्मी महसुसै भएको छैन। हामी यहाँको कति एक वर्ष हुन लागिसक्यो होइन अहिलेसम्म है गाइजहरू। अब हेर्दैछौँ यो पालि अब फेरि अब होइन जनवरी फेब्रुअरीमा अलिक गर्मी हुन्छ, त्यति बेला के कस्तो हुन्छ अपडेट दिँदै गर्छु गाइजहरू है त। अनि सो है हाम्रो एकजना ब्रदरले होटल लाइनको डिमान्डहरू कहिले आउँछ भनेर सोध्नु भएको रहेछ। यो होटल लाइनको डिमान्डहरू चाहिँ अब हामीलाई भन्दा पनि धेरै थाहा चाहिँ है अब हुन्छ नि, अब कन्सल्टेन्सीहरूलाई हुन्छ, मेन पावरहरूलाई हुन्छ है, गएर बुझ्नुहोस् है। अब एउटा मेन पावरमा छैन भने अर्को मेन पावरमा जानुहोस् होइन। अब त्यस्तो त हजारौँ मेन पावर छ होइन, सबैमा गएर बुझ्ने हो होटल लाइनको डिमान्डहरू है। धेरैजनाको होटल लाइनको डिमान्डहरू गइरहेको छ त। अनि मलाई अस्ति एकजनाले कसले भन्दै हुनुहुन्थ्यो क्या होटल लाइनको इन्टरभ्यू दिन आँटेको के कस्तो छ भनेर सोध्दै हुन्थ्यो क्या टिकटकतिर। अनि होटल लाइनको डिमान्डहरू गइरहेको हुन्छ क्या, अब कतिबाट कति कति मेन पावरमा हुँदैन, कति कति मेन पावरमा होइन, मेन पावरमा चाल्नुपर्छ। हामीले पनि पहिला अब धेरै चालेको हो मेन पावर चाहिँ, तर पेस्नु चाहिँ एक ठाउँबाट पेसेको, तर होइन कुन चाहिँमा राम्रो डिमान्ड छ भन्दै कुदेको कुदेकै कुदेको कुदेको। तर माैरिससको लागि चाहिँ होइन, अरू अरू देशको लागि है त्यस्तो हुन्छ है। आफूले गएर बुझ्नुपर्छ है। अब गएर एकचोटि भिजिट गर्नुहोस् होइन, कन्सल्टेन्सीमा गएर मेन पावरमा गएर राम्रोसँग भिजिट गर्नुहोस् है। अब यसो नम्बर सम्बर छोड्नुहोस् होइन। अब त्यही त हो नि, अब यदि डिमान्ड आइहाल्यो भने होइन कल गर्नु भनेर त उनीहरूले अवश्य कल गर्छ है गाइजहरू है। अनि अर्को कुरो भनेको गाइजहरू धेरैजनाको दिमागमा चाहिँ के आउँछ भने नि लगानी के कति लिन्छ होला होइन, कति तिर्दा आउँदा ठिक हुन्छ होला होइन माैरिससमा भन्ने विषयलाई पनि अलिक धेरै कन्फ्युज हुनुहुन्छ क्या मान्छेहरूले। धेरै लगानी तिरिरहेको छ क्या गाइजहरू है माैरिसस आउनको लागि चाहिँ। 3.5 लाख भन्छ, कसैलाई 3,80,000 भन्छ, कसैलाई 3,90,000 भन्छ, कसैलाई 4 लाख भन्छ होइन, कसैलाई 4.5 लाख पनि भनिराखेको छ क्या गाइजहरू माैरिसस आउनु लागि। तर तपाईँहरूले के गर्नु भन्दाखेरि त्यत्रो पैसा चाहिँ मेन पावरलाई होइन, कुनै पनि कन्सल्टेन्सीलाई, कुनै पनि एजेन्टलाई बन्दै पनि नदिनु होला क्या है। तपाईँहरूको त्यत्रो पैसा यार वेस्ट हुन्छ यार गाइजहरू है। अब हुनु त मेन पावरले त मान्नु त मान्दैन होइन, अब आउँदाखेरि त यहाँ त खास भन्नुपर्दा त तपाईँहरूलाई होइन 2 लाख रुपियाँ पनि धेरै हुन्छ क्या। 2 लाख रुपियाँ तिरेर आउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ क्या। हामीले पनि 3,40,000 3,50,000 तिरेर आएको हामीले पनि है। हामीलाई पनि त्यस्तै 3.70-80 कति भन्दै थियो, अनि लास्टमा 3.5मा कुरो मिलाएर आएको होइन। अनि त्यसरी आएको हामी पनि गाइजहरू। पैसा चाहिँ अलिक लिनु चाहिँ लिन्छ, तर अति धेरै लिनु चाहिँ दिनु चाहिँ हुँदैन क्या गाइजहरू है। मेन पावरले त जति पनि माग्छ तपाईँहरूले अलिकति होइन डिस्काउन्ट गर्नु पऱ्यो अब होइन। अब हुन्छ नि, अब आफै विचार गर्नु न गाइजहरू, मैले भनिहालेँ तपाईँहरूलाई होइन। त्यो धेरै लगानी चाहिँ नतिर्नु होला यहाँ आउनको लागि होइन। अनि अर्को कुरो भनेको अब होइन कुनै कुनै कन्सल्टेन्सीले चाहिँ कति होइन अगाडि नै एडभान्स लिन्छ है, माैरिससको लागि एडभान्स माग्छ है। हाम्रो पनि एडभान्स दिएको हो दिनु चाहिँ, तर कतिले लिँदैन है। अलिक एडभान्स दिँदाखेरि पनि अलिक बुझेर मात्र दिनु होला गाइजहरू है, त्यसै यत्तिकै नदिनु होला, पछि फेरि रिटर्न नआउन सक्छ होइन। धेरैजनाको आएको छैन रिटर्न गाइजहरू, त्यसरी आउँदैन होइन। अब समय लगाइदिन्छ होइन, अनि 3 महिना 4 महिना 5 महिना 6 महिना लगाइदिन्छ, लास्टमा म नजाने पैसा दिएँ भन्दा पनि पैसा पाउँदैन भन्ने कुरोहरू होइन, त्यस्तोहरू गर्छ क्या कन्सल्टेन्सीहरूले। त्यही भएर डिपोजिट गर्दाखेरि पनि अलिक विचार पुऱ्याएर गर्नु होला, तर लगानी चाहिँ त्यही हो गाइजहरू है। भरिसक्छ 1.5 लाखमै आउँदा पनि 1.5 लाख रुपियाँसम्म चाहिँ ठिक हुने हो, तर पनि धेरै भनेको 2 लाख रुपियाँ क्या माैरिससको लागि है। अब कमाइ त त्यही हो गाइजहरू, कमाइ त अब भइरहेकै छ होइन मान्छेहरूको, अब भएको छैन भन्दिनँ क्या म है। धेरैजनाले भनिरहेको हुन्छ कमेन्टतिर, कमाइ त भएको छैन भन्दिनँ म, कमाइ भइरहेको छ मान्छेहरूको, तर होइन अब राम्रो राम्रो कम्पनीतिर पऱ्यो भने होइन त्यही हो गाइजहरू। अनि अर्को कुरो भनेको के भने यहाँ कस्तो पनि यस्तो पनि कम्पनी छ कि गाइजहरू, हप्तामा 4 दिन काम 3 दिन छुट्टी है, त्यस्तो खालको कम्पनी पनि छ क्या गाइजहरू यहाँनिर। हप्तामा 4 दिन काम 3 दिन छुट्टी, सेलेरी हाम्रोभन्दा धेरै आउँछ क्या है। त्यस्तो खालको कम्पनीमा पऱ्यो भने झन् बवालै हुन्छ गाइजहरू है। अब त्यस्तो कम्पनीमा पर्नु त अब कहाँबाट हामी जस्तो कहाँबाट पर्नु क्या गाइजहरू होइन। अलिक धेरै धेरै मान्छेहरूले कमाउने भनेको चाहिँ गाइजहरू यहाँ माैरिससमा भनेको चाहिँ कस्तो काममा चाहिँ धेरै धेरै मान्छेहरूले पैसा कमाइराखेको छ भने नि है पनि छ है।
मेहनत पनि छ गाइजहरू त्यसमा। अब होइन 12 घन्टा 13 घन्टा ड्युटी गरेर कमाइरहेको हुन्छ होइन, त्यसमा मेहनत पनि छ। अनि अरू अरू कुरो भनेको मान्छेहरूको है, कति एग्रिकल्चरमा पनि हुन्छ, कतिको एग्रिकल्चरमा राम्रो हुँदैन, कतिको राम्रो हुन्छ है। त्यही हो, सबै काम सजिलो हुँदैन गाइजहरू। काम भनेको अप्ठ्यारै हुन्छ होइन, अब पैसा फल्ने भनेको अप्ठ्यारै ठाउँमा हो गाइजहरू, सजिलो ठाउँमा फल्दैन होइन। अब बुझिहाल्नु भयो होला मैले के भन्न खोजेको भनेर। त्यही भएर म चाहिँ है यदि गर्न सक्नुहुन्छ तपाईँहरू हार्डवर्कहरू गर्न सक्नुहुन्छ भने आउन सक्नुहुन्छ। कन्सल्टेन्सीमा गएर बुझेर राम्रो राम्रो होइन, कन्स्ट्रक्सन लाइनतिर, कन्स्ट्रक्सन कम्पनीतिर, ठुल्ठुलो कन्स्ट्रक्सन कम्पनीहरू छ नि त होइन, राम्रो राम्रो पैसा दिने कम्पनीहरू छ क्या। अनि त्यति साह्रो पैसा चाहिँ होटल लाइनमा चाहिँ त्यति साह्रो मान्छेहरूले कमाएको चाहिँ थाहा छैन गाइजहरू है। अब हाम्रो पनि त्यति साह्रो छैन पैसा चाहिँ है। होटल लाइनमा पनि अलिकति डाउन चाहिँ डाउनै हुन्छ है गाइजहरू, अलिकति राम्रोसँग बुझेर मात्र आउनु। ओभर टाइम चल्यो भने मात्र हो कमाइ हुने भनेको चाहिँ, तर होइन कन्स्ट्रक्सन लाइनमा चाहिँ अलिक ज्यादै पैसा हुन्छ क्या, ओभर टाइम सोभर टाइम चलिरहेको हुन्छ होइन। त्यही भएर हो गाइजहरू है, त्यही हो गाइजहरू। अब होइन अब मैले तपाईँहरूलाई सम्झाउने काम हो, मैले होइन अब इन्फर्मेसन दिने काम हो, मैले बुझाउने काम हो, कस्तो तरिकाले आउँदा ठिक हुन्छ, कस्तो तरिकाले आउँदा बेठिक हुन्छ भन्ने मैले तपाईँहरूलाई इन्फर्मेसन दिइराखेको छु होइन। सो अब आउनु नआउनु तपाईँले बुझ्नु नबुझ्नु तपाईँहरूको ठाउँमा छ गाइजहरू होइन। किनकि म यहाँनिर धेरैजना नेपालीहरू फँसिरहेको छ, डुबिरहेको छ होइन, कतिले दुःख पाइरहेको छ, कति घर जानु पाइरहेको छैन होइन। एजेन्ट मार्फत आएर, कन्सल्टेन्सी नै मार्फत आएर पनि धेरैजनालाई होइन यहाँनिर गाह्रो भइरहेको छ क्या गाइजहरू है। अनि सो त्यही भएर चाहिँ म तपाईँहरूलाई होइन इन्फर्मेसन दिइराखेको हुन्छु, तपाईँहरूले पनि माया सपोर्ट गरिराख्नु भएको छ है, खुसी लाग्छ गाइजहरू। अनि सबैजनाले च्यानल बनाउनु भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। यस्तै छ गाइजहरू माैरिससको बसाइ भनेको होइन। अब यदि तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने होइन, मेन पावरले होइन तपाईँहरूको कन्सल्टेन्सीहरूले टिकट चाहिँ अब होइन काठमाडौँबाटै काट्ने लाउनु क्या गाइजहरू, काठमाडौँबाटै होइन डाइरेक्ट काठमाडौँबाट दिल्ली कि त काठमाडौँ यिनीहरू ट्रान्जेक्सन बनाउँछ है, काठमाडौँ दिल्ली मुम्बई कता कता बनाउँछ। हामी बाई बस जाँदैनौँ भन्नु क्या है, कतिलाई चाहिँ हामीलाई पनि बाई बस काठमाडौँबाट बाई बस दिल्ली भन्ने कुरो गर्दै थियो होइन, त्यस्तो हुँदैन, हामी जान्दैनौँ, हामीले पुरा टिकटको पैसा तिरेको छौँ, हामीलाई काठमाडौँबाट फ्लाइट चाहिन्छ भनेर हामीले पनि होइन न्यु खोजेको हो होइन। तपाईँहरू पनि भन्न सक्नुहुन्छ त्यसरी नै यदि कसै तपाईँहरूलाई पनि होइन अब काठमाडौँबाट बाई बस होइन अब दिल्लीसम्म जाने, दिल्लीबाट अनि मुम्बई भएर मुम्बईबाट माैरिसस आउने होइन, त्यसरी झ्याउ हुन्छ क्या गाइजहरू। डाइरेक्ट होइन हामीले पैसा तिरेपछि हामीलाई डाइरेक्ट फ्लाइटमा आउँदा भइहाल्यो नि, डाइरेक्ट फ्लाइट माग्दा भइहाल्यो नि होइन, भन्नु पऱ्यो क्या गाइजहरू, आफूहरूले भन्नु पऱ्यो क्या है। त्यसरी अलिकति झमेला हुन्छ क्या दिल्लीबाट आउँदाखेरि होइन, अब बाई बस जा दिल्लीमा एक दुई दिन कति दिन लाग्ने हो काठमाडौँबाट होइन, अनि दिल्लीबाट आउने झ्याउ हुन्छ क्या, लास्टै झ्याउ हुन्छ। त्यही भएर म तपाईँहरूलाई भन्छु डाइरेक्ट काठमाडौँबाट फ्लाइट गरेर आउनु होला है, त्यसरी आउँदाखेरि चाहिँ अलिकति सजिलो हुन्छ गाइजहरू तपाईँहरूलाई है त। ल